यो जुन डायरीमा भएको फोटो आदरणीय जानुका फुपूले धेरै समय पहिला मलाई चाहिँ प्रोभाइड गर्नुभएको थियो र उहाँ फुपू यो संसारमा हुनुहुन्न भन्ने कुरा सुनिरहँदाखेरि एकदमै म चाहिँ विक्षिप्त भएको छु। बालापनका धेरै यादहरू उहाँसँग जोडिएका छन्। उहाँसँगै धेरै गाईबस्तु चराउन गइयो, धेरै कामहरू गरियो। उमेरले हामीभन्दा अलिकति केही अग्रज हुनुहुन्थ्यो, 4-5 वर्ष अग्रज होला, तर पनि उहाँ हामीभन्दा सिनियरै भए पनि हामीलाई धेरै माया गर्नुहुन्थ्यो होइन। विशेष मलाई पनि धेरै धेरै माया गर्नुहुन्थ्यो। साइनोले फुपू परे पनि एक किसिमको साथी जस्तो पनि हुनुहुन्थ्यो। उहाँले यो जुन त्यो समयमा अटो डायरी भर्ने चलन थियो, अनि उहाँले पनि यो मेरो अटो डायरीमा उहाँले केही शब्दहरू लेख्नु भएको थियो, जुन शब्दहरू पढिरहँदाखेरि एकदमै म चाहिँ भावविह्वल पनि भइरहेको छु। हुन त अब मान्छे जन्मिसके पछाडि एक दिन पृथ्वी छोडेर जानै पर्छ, त्यो प्रकृतिको नियम हो, त्यसलाई चाहिँ कसैले पनि नकार्न सकिँदैन। यद्यपि उहाँ यति छिटै हामीलाई छोडेर जानुहुन्छ भन्ने चाहिँ मैले पनि एक्सपेक्ट गरेको थिइनँ। हुन त अब जीवनमा सबै चिजहरू जति पनि घटनाहरू घटित हुन्छन् ती घटनाहरू अनपेक्षित रूपमा नै घट्छन् होइन। अब म फुपूले मलाई केही चिजहरू लेखेर दिनुभएको थियो होइन, लेखिदिनु भएको थियो यहाँभित्र, यो उहाँकै अक्षर हो यो होइन। अनि यो चिज चाहिँ म एकचोटि पढेर वाचन गर्न चाहन्छु है, आदरणीय जानुका फुपूलाई सम्झिँदै। उहाँले लेख्नु भएको रहेछ, प्यारो बधाई, न्यानो माया साथमा अनगिन्ती सम्झनाको सौगात समर्पण गर्न चाहन्छु केवल तिम्रो लागि। सर्वप्रथम आज म अत्यन्तै खुसी छु, किनकि तिम्रो जीवनरूपी सुन्दर अटोमा मलाई पनि आफ्नो फुपू सम्झी दुई चार शब्द कोर्ने मौका दिएकोमा आभार प्रकट गर्न लागिरहेकी छु। बधाई तिमीलाई आउँदै गरेको विजय दशमी र दीपावलीको शुभकामना अर्पण गर्न चाहन्छु। सायद त्यो टाइममा दसैँ र तिहार आउन लागेको थियो क्यार। बधाई, हाम्रो जीवन एउटा बगेको नदी जस्तै हो, कहाँ गएर कुन ठाउँमा कस्तो अवस्थामा टुङ्गिन्छ त्यो हामीहरू कसैलाई थाहा हुँदैन। बधाई, हामीले हाम्रो जीवनलाई समय सँगसँगै अगाडि बढाउनुपर्छ। समय र परिस्थितिले गर्दा हामीले आफ्नो साथीभाइ र आफ्नो जन्मभूमिलाई छोडेर कुनै अपरिचित ठाउँमा जानुपर्छ। कति तिता मिठा भोगाईहरू भोग्नुपर्छ। त्यो त हाम्रो कर्मको फल हो। त्यसैले बधाई म भन्छु, मान्छे जन्मन्छन् केही समयको लागि रित्तो शरीर लिएर अनि धरतीको बोझ हुँदै बाँच्नुपर्छ। अनेकौँ दुःख पीडा, अनेकौँ यातनाहरू सहेर तर पनि अघि बढ्नुपर्छ। केही गर्छु भन्ने उद्देश्य लिएर एकमुठी सास रहन्जेलसम्म म भन्छु कि गुलाबको फुल टिप्ने गर हातमा काँडा बिजे पनि प्रयास जारी राख्ने गर लाखौँ वर्ष बिते पनि। र केही गर्छु भनेर अघि बढिसकेपछि जति नै वर्ष बिते पनि बिते भनेर अघि बढिसकेपछि जति नै वर्ष बिते पनि निरन्तरता दिनुपर्छ। हुन त जति जे गरे पनि मरिलानु के छ र, आखिर जन्मदा पनि रित्तो शरीर लिएर जन्मनुपर्छ भने मर्दा पनि रित्तो शरीर लिएर जन्मनुपर्छ। भदै हामी फुपू भदैको नातालाई एक त्यान्द्रो धागोमा जोड्दै यो तिम्रो सुन्दर अटोबाट चलिरहेको कलमलाई बाई बाई गर्दै यो सुन्दर अटोबाट म पनि ओझेल हुँदैछु भदै भनेर आदरणीय फुपूले लेख्नु भएको रहेछ। र फुपूको जुन इन्सिडेन्ट घट्न गयो, उहाँ मेरो आदरणीय फुपू हुनुहुन्थ्यो जानुका राई। उहाँको आत्माको चिर शान्तिको कामना पनि गर्छु र उहाँको शोक सन्तप्त परिवारलाई पनि संवेदना प्रकट गर्न चाहन्छु। र फुपू जहाँ हुनुभए पनि तपाईँको आत्माले शान्ति पाओस्, यही कामना गर्न चाहन्छु। तपाईँसँग जोडिएका यादहरू त जीवनको अन्तिम पलसम्म पनि मेटिएर जाँदैनन् होला, किनकि साइनोले फुपू भदै भए पनि हामी फुपूले जुन एउटा हामीलाई माया एउटा सद्भाव जुन दिनुहुन्थ्यो त्यो एकदमै सराहनीय छ। जुन चिजहरू भनेको जीवनको अन्तिम पलसम्म रहिरहनेछ। फेरि पनि हाम्रो आदरणीय जनुका फुपू जो अहिले यस संसारमा हुनुहुन्न, उहाँलाई चाहिँ हार्दिक श्रद्धाञ्जली भन्न चाहन्छु।